एउटा प्रश्न राखौँ, त्यहाँबाट सुरु गरौँ आज है त। अरूका कुरा छाडिदेऊ, अरूका कुरा छाडिदेऊ, छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति को हुन्? आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति को हुन् भन्नुहोस् त मलाई। ल, अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति को हुन्? लेख्नु त। अरूलाई चाहिँ मतलब भएन हैन, आफ्नो छोराछोरीलाई चाहिँ के पढाउनु पर्दो रहेछ, इङ्ग्लिस पढाउनु पर्दो रहेछ भन्ने यति धेरै चाहिँ कूटनैतिक व्यक्ति को हुन् भन्नुहोस् त? हो, जङ्गबहादुर है साथीहरू, यो जङ्गबहादुर राणा है, जङ्गबहादुर राणा है, जङ्गबहादुर राणा यसको आन्सर। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति भनेको जङ्गबहादुर राणा। तर दुनियाँका छोराछोरीले पढ्नको लागि, दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने व्यक्ति को हुन्? पाठशाला चाहिन्छ भन्ने व्यक्ति को हुन्? आफ्ना छोराछोरीलाई मात्रै पढाएर भएन, अरूको छोराछोरीले नि पढ्नु पर्यो भनेर दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने व्यक्ति को हुन्? भूपतिन्द्र मल्ल हो र? हो, रणदीप सिंह है, रणदीप सिंह, रणदीप सिंह है, यो रणदीप सिंह है साथीहरू। दुनियाँका अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने चाहिँ जङ्गबहादुर। कहाँ त्यसो भनेर हुन्छ? दुनियाँका छोराले पढ्नको लागि पाठशाला चाहिन्छ, विद्यालय खोल्नुपर्छ भन्ने व्यक्ति चाहिँ को? रणदीप सिंह है। मलाई जहाँसम्म लाग्छ आज हामीले अब स्टार्ट गर्ने भनेको चन्द्र शमशेरबाट हो है। सो म चन्द्र शमशेरबाट अगाडि बढ्छु साथीहरू, चन्द्र शमशेरबाट अगाडि बढेँ। चन्द्र शमशेर, ल भन्नुहोस् त, चन्द्र शमशेरलाई हामीले किन सम्झने? चन्द्र शमशेरलाई हामीले किन सम्झने ल भन्नुहोस् त? उनलाई सम्झिनै पर्ने कारण के के होलान्? किन चन्द्र शमशेरलाई सम्झने शिक्षाको क्षेत्रमा? अरू अरू हामीलाई केही चाहिएन हैन। शिक्षाको क्षेत्रमा चन्द्र शमशेरलाई सम्झिनु पर्ने कारण के हो ल भन्नुहोस् त? चन्द्र शमशेरलाई सम्झिनु पर्ने कारण के हो भन्नुहोस् त? हो, ल, चन्द्र शमशेरलाई सम्झिनु पर्ने मेन कारण भनेको चाहिँ शैक्षिक क्षेत्रमा मेन कारण भनेको चाहिँ त्रिचन्द्र कलेजको स्थापना। हेर्नुहोस् है, त्रिचन्द्र कलेजको स्थापना साथीहरू, त्रिचन्द्र कलेजको स्थापना, त्रिचन्द्र कलेजको स्थापना, यसको स्थापना कहिले भयो भन्नुहोस् त? त्रिचन्द्र कलेजको स्थापना कहिले भयो मलाई भन्नुहोस् त, यसको पुरा मिति भन्नुहोस् त। त्रिचन्द्र कलेजको स्थापना। महिला शिक्षा भन्ने बित्तिकै यसलाई सम्झिने होइन हजुर। महिला शिक्षा हिजै पढे हामीले, कसलाई भनेर पढाएको थियौँ भन्नुहोस् त? महिला शिक्षा र प्राविधिक शिक्षा कसलाई भनेर पढे? हो, वीर शमशेरलाई है। महिला शिक्षा र प्राविधिक शिक्षा भन्यो भने वीर शमशेरलाई सम्झने, वीर महिला भनेर सम्झने है त। त्रिचन्द्र कलेजको स्थापना कहिले भयो भन्नुहोस् त? हो, 1975, विक्रम सम्वत 1975, 1975। पुरा मिति भन्नुहोस् त यसको मलाई। यस, यो भदौको 27 गते है, भाद्र 27, भाद्र 27 गते। त्रिचन्द्र कलेजको स्थापना गर्ने व्यक्ति चन्द्र शमशेर। मेनली हामीले चन्द्र शमशेरलाई सम्झने भन्ने कारण भनेको यही हो है। त्यस्तै गरी चन्द्र मिडल स्कुलको स्थापना, चन्द्र मिडल स्कुलको स्थापना यो कहाँ हो? यो चन्द्र मिडल स्कुलको स्थापना भएको ठाउँको नाम के हो भन्नुहोस् त मलाई।
चन्द्र मिडल स्कुलको स्थापना कहाँ भएको भन्नुहोस् त? हो, यो 1972मै भएको हो, यो 1972मै हो। तर कहाँ चन्द्र मिडल स्कुलको स्थापना कहाँ भएको भन्नुहोस् त? कहाँ भएको चन्द्र मिडल स्कुलको स्थापना? यसलाई हामी उपत्यका बाहिर स्थापना भएको पहिलो विद्यालय मान्छौँ, भएको पहिलो विद्यालयको रूपमा मान्छौँ। पहिलो विद्यालय चन्द्र मिडल स्कुल है, चन्द्र मिडल स्कुल हो, सिराहामा है साथीहरू। यो कहाँ भन्दा सिराहामा, सिराहामा। ल, कहाँ भन्दा सिराहामा। चन्द्र शमशेरलाई सम्झिनै पर्ने कारण चाहिँ ल हेर्नुहोस् त, त्रिचन्द्र कलेजको स्थापना गरे विक्रम सम्वत 1975 भाद्र 27 गते। त्यो बेलामा त्यसलाई त्रिभुवन चन्द्र कलेज भनिन्थ्यो, पछि आएर त्यसको नाम परिवर्तन भएर त्रिचन्द्र कलेज भएको हो। सुरुमा त्रिभुवन चन्द कलेज भनिन्थ्यो। त्यस्तै गरी चन्द्र मिडल स्कुलको स्थापना, जुन स्कुल चाहिँ उपत्यका बाहिर स्थापना भएको पहिलो विद्यालयको रूपमा तपाईँले मान्न सक्नुहुन्छ, यसको स्थापना कहाँ भएको भन्दा सिराहामा भएको है, सिराहामा भएको। ल ठिक छ। अब यो समयमा तपाईँले सम्झिनु पर्ने अर्को कुरा के छ भने दरबार हाई स्कुलको, दरबार स्कुलको चाहिँ पहिलो नेपाली हेडमास्टर पनि त्यही बेला चाहिँ भएका छन्। पहिलो नेपाली हेडमास्टर, नेपाली हेडमास्टर को भन्नुहोस् त? दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर पनि विक्रम सम्वत 1982मा दरबार स्कुलको पहिलो हेडमास्टर चन्द्र शमशेरकै पालामा चाहिँ नेपालीलाई हेडमास्टर हुने चान्स दियो भनौँ नि त्यो बेला हैन, दरबार स्कुलमा। को रहेछ त्यो? रुद्रराज पाण्डे है, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे है। अब यो चन्द्र शमशेर पढ्दै गर्दा तपाईँले 2 पासे, 4 पासे, 6 पासे भन्ने सुन्नुभएको थियो होला। त्यो बेलाको श्रेष्ठ पाठशालाहरूमा 2 पासे, 4 पासे, 6 पासे भनेर चाहिँ पढाइ हुन्थ्यो, कति पास गरेको भनेर। जस्तो 2 पासे भनेर पढाइ हुन्थ्यो, 4 पासे भन्ने हुन्थ्यो, 6 पासे भन्ने हुन्थ्यो। के के होला यो भन्नुहोस् त मलाई? 2 पासे भित्र के के पर्छ, 4 पासे भित्र के के पर्छ, 6 पासे भित्र के के पर्छ भन्नुहोस् त? श्रेष्ठ पाठशालामा 2 पासे भन्नाले के के, 2 पासे भन्नाले के के बुझ्नु भएको छ भन्नुहोस् त? यो श्रेष्ठ पाठशालामा भएको है यो 2 पासे हो। 2 विषय पास गरेकोलाई 2 पासे भन्ने, बल्ल सुने होइन यो। 2 विषय पास गरेकोलाई 2 पासे भन्ने। कुन कुन विषय हो त्यो भन्दा लेखा र अङ्कगणित। हेर्नुहोस् है, लेखा र अङ्कगणित, लेखा र अङ्कगणित पास गरेकोलाई 2 पासे भनिन्थ्यो। लेखा र अङ्कगणित पास गरेकोलाई, लेखा र अङ्कगणित पास गरेकोलाई 2 पासे भनिन्थ्यो। त्यो अङ्कगणितलाई हिसाब भन्न सकियो, गणित भन्न सकियो, जे भन्न नि पाइयो है। अङ्कगणित भने हिसाबै हो, 2 पासे। अब 2 पासेमा फेरि अर्को चाहिँ 2 पासे अरू थपेर 4 पासे बनाइयो। त्यो 4 पासे के के होला, के के थप्यो होला भन्नुहोस् त? यो लेखा र हिसाबमा अर्को के के थप्यो होला? लेखा र यो अङ्कगणित भने हिसाब भइहाल्यो, लेखा र हिसाबमा के के थप्यो होला ल भन्नुहोस् त अब मलाई। लेखा र हिसाबमा के के थप्यो हो? के के थप्यो भन्दा श्रेष्ठता र औँठा थप्यो साथीहरू, श्रेष्ठता र औँठा। हेर्नुहोस् है, श्रेष्ठता र औँठा, औँठा थप्यो। अब 4 पासे भयो, श्रेष्ठता र औँठा थप्यो, 4 पासे भयो। लेखा हिसाब श्रेष्ठता र औँठा गरेर 4 पासे भयो। यो विषयको नाम त्यो बेलाको। अहिलेको अकाउन्ट भने श्रेष्ठता भनेको त्यो बेलाको भाषा हो भन्ने हिसाबले बुझ्नु पर्यो क्या तपाईँले। त्यो बेलाको भाषा हो, त्यो बेलाको पाठशालाको नाम नै श्रेष्ठ पाठशाला। अहिलेको प्राथमिक विद्यालय भने के भने जस्तै त हो नि त्यो श्रेष्ठ पाठशाला भने, हैन?
लेखा, हिसाब, श्रेष्ठता र औँठा। अब त्यसपछि 6 पासे हुनको लागि फेरि दुईवटा विषय थप्नु पर्यो यसमा। यो चारवटा त छँदै थियो, अब दुईटा के के थप्यो होला? 6 पासे बनाउनु पर्यो नि। अब लेखा हिसाब यो जस्ता तस्तै है, यो लेखा र हिसाब जस्ता तस्तै प्लस श्रेष्ठता र औँठा पनि जस्ता तस्तै प्लस अब दुईवटा थप्नु पर्यो। के के थप्यो? नेपाली र साहित्य थप्यो, नेपाली र साहित्य थप्यो, नेपाली र साहित्य थप्यो। हो, यसरी विभिन्न विषयहरू पास गरेका व्यक्तिलाई चाहिँ 2 पासे, 4 पासे, 6 पासे श्रेष्ठ पाठशालामा अध्ययन गर्ने त्यस्ता व्यक्तिहरूलाई यसरी 2 पासेको उपाधि, 4 पासेको उपाधि, 6 पासेको उपाधि दिइन्थ्यो। त्यो बेलाको पढाइ यस्तो थियो भनेर तपाईँले बुझ्नु पर्यो है। यो चाहिँ चन्द्र शमशेरको कुरा गर्दाखेरि यो पालामा यस्तो पनि थियो भन्ने कुरा तपाईँले जान्नु पर्यो। अब म थोरै अगाडि जान्छु, भीम शमशेरमा जान्छु। भीम शमशेर, ल भन्नुहोस् त, भीम शमशेरलाई किन सम्झिनुहुन्छ? भीम शमशेरलाई किन सम्झिने? सम्झनै पर्ने कारण के? किन सम्झने भीम शमशेरलाई? के पिता? कसको पिता? ल, भीम शमशेरलाई सम्झिने भने मेनली त्यही शनिबार बिदा दिने चलन चलाएको कुरा सम्झिने हो है। कहाँ भीम शमशेर एजुकेसनका पिता भइरहन्छ भने हिजो त्यत्रो कुरा गरेको, आज आएर एजुकेसन पिता ठोकिरहनु भयो। मैले हिजो पढाएको कुरा घरमा गएर नपढ्ने बानी छ भने त्यो बानी स्वास्थ्यको लागि हानिकारक छ है, स्वास्थ्यको लागि एकदमै हानिकारक छ। एकचोटि पढाएको कुरो दोहोऱ्याएर नपढ्ने साथीहरू है, साथीहरू। वेल, ल अब सुन्नुहोस् है, हो शनिबार बिदा दिने चलन मेन यिनलाई चाहिँ हामीले धन्यवाद दिनुपर्ने ठाउँ यहाँनिर छ। शनिबार बिदा दिने चलन, शनिबार बिदा दिने चलन। कार्यालय समय 10 to 4 पनि ओके। ल, कार्यालय समय 10 to 4, अहिले त फेरि कार्यालय समय 10 to 4 छैन नि। कार्यालय समय 10 to 4 है। ल, कार्यालय समय भनेको 10 to 4, 10 to 4। र उनलाई सम्झनै पर्ने कुरा भनेको त्यो बेलामा एउटा पर्व घटेको थियो साथीहरू, पुस्तकालय पर्व, पुस्तकालय पर्व, लाइब्रेरी काण्ड त्यो बेलाको। यो विक्रम सम्वत 1987 को कुरा यो, विक्रम सम्वत 1987 को कुरा, 1987 का कुरा यो। ल हेर्नुहोस् है, पुस्तकालय पर्व के बुझ्नु भएको छ यो पुस्तकालय पर्वको बारेमा मलाई भन्नुहोस् त। के हो यो पुस्तकालय पर्व भनेको? पुस्तकालय पर्व भनेको के हो? के बुझ्नु भएको छ हजुरहरूले त्यही मलाई भन्नु त। 10 to 5 कसले चलायो भन्नुभएको छ? कसले चलायो पढ्नु भएन जिकेमा? कसले चलायो भनेर पढ्नु भएको थियो 10 to 5? Dev Shamsher हो, देव शमशेर पढ्नु भएको छ। पुस्तकालय पर्व भनेको के हो भने साथीहरू, त्यो बेलाका अलिकति जान्ने सुन्ने भन्ने व्यक्तिहरू, लक्ष्मी प्रसाद देवकोटा लगायतका व्यक्तिहरूले एउटा लाइब्रेरी, जनताका छोराछोरीहरूलाई पढाउनको लागि एउटा लाइब्रेरी खोल्न पर्यो भनेर बृहत किसिमको योजना बनाए होइन। त्यो योजना चाहिँ बनाए पश्चात हेर्नुहोस् है, त्यो योजना बनाए पश्चात त्यही त्यो जो जो मिलेर चाहिँ, अब मैले ट्याक्क अहिले मान्छेको सङ्ख्या सम्झिनँ, 46 जना कि कतिजना भनेको छ, त्यतिजना व्यक्तिहरूले बनाएको योजनामा एकजना व्यक्तिले चाहिँ गएर चाहिँ के गरे भन्दा श्री 3मा गएर चाहिँ पोल खुलाए। ल है, जनताका छोराछोरीहरूलाई चाहिँ पढ्ने व्यवस्था मिलाउन आँटेका छन्, यसरी भोलि तपाईँको सरकार ढल्न सक्छ, तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ, राणाहरूलाई अप्ठ्यारो पर्न सक्छ भनेर चाहिँ टङ्कप्रसाद आचार्य नि हो त्यो बेलामा पोल खोल्ने। मलाई जहाँसम्म लाग्छ रामचन्द्र अधिकारी होलान् है, ट्याक्कै अब मलाई त्यो हुबहु मान्छेको नाम ख्याल यसो हेर्नु, अब सायद रामचन्द्र अधिकारी होला भन्ने लाग्छ, ट्याक्कै त्यो 100% स्योर छैन म है, रामचन्द्र अधिकारी भने मैले है, पोल खोल्ने व्यक्ति चाहिँ गएर उनले चाहिँ के गरे भन्दाखेरि कुरा लगाइदिए, तपाईँहरूको चाहिँ राणा शासन ढल्न सक्छ, यसरी जनताका छोराछोरीलाई पढाउने योजना बनाएछन् भनिसकेपछि ती सबै व्यक्तिहरूलाई क्रिप झ्याप पारेर लिएर गएर होइन, लिएर गएर उनीहरूलाई चाहिँ कति कति जरिमाना तिराएको छ होइन, कति जरिमाना तिराएको छ। त्यो काण्डलाई चाहिँ हामीले के भन्छौँ भन्दा पुस्तकालय पर्व भनेर भन्छौँ है त। ल, त्यसलाई हामी के भन्छौँ? पुस्तकालय पर्व भनेर भन्छौँ। र 100-100 रुपियाँ, 200-200 रुपियाँ, अब बुकतिर हेर्नुभयो भने मेरै बुकमा नि भेट्नुहुन्छ, त्यो तानेर लेख्ने हो क्या एक ठाउँबाट साथीहरू, कुनै एउटा सोर्सबाट तानेर लेख्ने हो, कोही ठाउँमा 100 भेट्नु होला, कोही ठाउँमा 200 भेट्नु होला, त्यसलाई त्यति धेरै होइन, तर कुरो चाहिँ यो हो भनेर बुझ्ने हो क्या है। ल, कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यो पर्व चाहिँ पुस्तकालय पर्व चाहिँ यही भीम शमशेरको पालामा 1987 मा घटेको हो। त्यस कारणले गर्दा तपाईँले यो कुरा चाहिँ सम्झिनु पर्यो पुस्तकालय पर्वको बारेमा है। ल, अब यति भइसकेपछि अब म जान्छु जुद्ध शमशेर है त साथीहरू। जुद्ध शमशेर, जुद्ध शमशेर, ल हेर्नुहोस्, जुद्ध शमशेरलाई किन सम्झने? जुद्ध शमशेरलाई किन सम्झने भन्नुहोस् त? जुद्ध शमशेर हो, एसएलसी बोर्डको स्थापना ट्याक्कै यिनकै पालामा भएको, जुद्ध शमशेरको पालामा भएको है। 1910 लेखेर बसिरहनु भएको छ, 10 होइन हजुर है। ल, एसएलसी बोर्डको स्थापना, एसएलसी बोर्डको स्थापना, बोर्डको स्थापना कहिले भएको भन्नुहोस् त मलाई, यसको मिति भन्नुहोस् त। विक्रम सम्वत 1900 कति? 90 कार्तिकको कति गते? 16 गते भनेको छ क्यार। ल, 1990 कार्तिकको 16 गते भनेको छ होइन? हो। र त्यसो भने मलाई भन्नुहोस्, त्यो एसएलसी बोर्डको सम्बन्धन, यो एसएलसी बोर्डको सम्बन्धन सुरुमा कहाँबाट भएको थियो? सुरुमा चाहिँ सम्बन्धन कहाँबाट भएको थियो? नेपालमै जाँच दिन्थे त तिनीहरूले, दिँदैन थिए नि होइन? कलकत्ताबाट हो र? हो, सुरुमा कहाँबाट हो? सुरुमा भएको पटना विश्वविद्यालयबाट। पटना विश्वविद्यालय है, कलकत्ता होइन। मैले के भने? पटना विश्वविद्यालय भने है त। पटना विश्वविद्यालयबाट सुरुमा पटना विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भयो। पटना विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भयो सुरुमा है। र यसको चाहिँ ट्याक्कै यो 1990 को ताका भनेको त्यो बेलामा चाहिँ त्यो माघ 2 मा सबैभन्दा ठुलो भूकम्प गएको ताका हो नि यो। ट्याक्कै त्यही ताकामा चाहिँ के हुन्थ्यो भन्दा एसएलसी हुन्थ्यो। पहिला चाहिँ एसएलसी हुने समय भनेको यो चैततिर हुँदैन थियो क्या, पुस माघमा हुन्थ्यो नि त है। त्यस कारणले गर्दा केही समय एसई भएर फेरि रोकिएर चाहिँ एसई भएको थियो त्यो बेलामा है त। अब त्यो बेलामा चाहिँ जम्मा एसएलसी दिने व्यक्ति कतिजना थिए भन्नुहोस् त? यो हजारौँ हजार त सम्झिन सकिँदैन, हेर्नुहोस् आजको जस्तो त होइन, आजको जस्तो यो हजारौँ हजार लाखौँ लाख त सम्झिन सकिँदैन। त्यो बेलामा जम्मा कतिजना थिए? 32 जना, 33 जना, 34 जना, 27 जना। ओहो, कति धेरै लेख्नु भएको। 34 जनाले फर्म भरे, 34 जनाले फर्म भरे, फर्म भर्ने 34 जना। एकजनाले जाँच दिएन, जाँच नदिने मान्छेको नाम के? एकजनाले जाँच दिएन, एकजनाले जाँच नदिएको, जाँच नदिने केटीको नाम के? सबिना, सबिना है, सबिना कुमारी देवी। यी नानीले जाँच दिएनन् त्यो बेलामा। ए, यी हजुरआमाले भनौँ न, अब बुढी भइसकिन् होला होइन, बितिसकिन् होला जस्तो बेला भने। एकजनाले जाँचै दिएको छैन भनेपछि जम्मा जाँच दिने कतिजना रहेछ? जम्मा जाँच दिने 33 जना रहेछ। ल बहिले हो, ठिक छ। जम्मा जाँच दिने कतिजना रहेछ? 33 जना रहेछ, 33 जना रहेछ। त्यो 33 जनामा कतिजना पास भयो भन्नुहोस् त? पास कतिजना भयो?
हो, पास 19 जना भए, पास 19 जना भए, फेल कति हुने भयो त्यसो भने? फेल पास 19 भएपछि फेल कतिजना? 14 जना हैन, 14 जना, 14 जना चाहिँ फेल भयो, 14 जना फेल भयो। तपाईँलाई थाहा छँदैछ त्यो बेलाको परीक्षा नियन्त्रक, हामी त्यसलाई पहिलो परीक्षा नियन्त्रक पनि भन्छौँ, पहिलो परीक्षा नियन्त्रक पनि भन्छौँ। त्यो बेलाको परीक्षा नियन्त्रक को थियो भन्नुहोस् त? त्यो बेलाको परीक्षा नियन्त्रक को थियो? हो, नन्दराम उप्रेती है, नन्दराम उप्रेती। त्यो बेलाको परीक्षा नियन्त्रक चाहिँ को थियो? नन्दराम उप्रेती थियो, नन्दराम उप्रेती है साथीहरू। हरिराम पनि छ, अब होला, अब त्यो फरक फरक भेटिन्छ कि साथीहरू, हिस्ट्री हो, अब हिस्ट्रीमा धेरै कुरा भेटिन्छ। मैले भेटेको ठाउँमा यही छ, यही हो हिस्ट्रीमा भन्ने कुरा भनेको है त। यो विवादै आएको कुरा हो यो नन्दराम उप्रेतीमा। यो इभन त्यो के भन्छ अहिले पनि तपाईँको परीक्षा बोर्डको कार्यालयमा एउटा छ, अनि त्यसको वेबसाइटमा अर्को छ अरे क्या अहिले पनि होइन। यो विवादै आएको कुरा हो, त्यस कारणले गर्दा यसमा थप विवाद गरिरहनु जरुरत छैन, जे हो त्यो हो भन्ने भइहाल्छ होइन। यस्ता कुरा टाउको दुखाउनै पर्दैन क्या, यो क्वेसन यसमा विवादै आएको कुरा हो। इभन कति त्यो ठुल्ठुला इतिहासकारहरूले पनि अहिलेसम्म यो हो भनेर लेखे, 100% भनेर भन्न सकेका छैनन् क्या यो। तपाईँ हामी यो विषयमा किन डिबेट गर्नु पर्यो होइन? नन्दराम उप्रेती हो, तपाईँले हरिराम पढ्नु भएको छ, हरिरामै हो, जे पढ्नु भएको छ त्यही, तर सम्झिन चाहिँ पर्यो नन्दराम र हरिराम पनि कतै कतै हल्ला चाहिँ भारै छ है भन्ने चाहिँ थाहा पाउनु पर्यो। यस्तो प्रश्न सोध्दैनन् क्या, त्यही भएर तपाईँलाई पढाउँदै जाँदा एउटा सिक्वेन्समा एउटा चाहिँ तपाईँले चाहिँ पढ्ने कुरा आफ्नो ठाउँमा छ, तर परीक्षामा यस्ता यस्ता प्रश्नहरू तपाईँलाई बेकार सोध्दै सोध्दैनन् अनि टाउको दुखाउनु पर्दैन है त। र अर्को यो बेलामा तपाईँले सम्झिनै पर्ने चिज भनेको चाहिँ के हो भने साथीहरू, यो नेपालको पहिलो शैक्षिक कानुन, नेपालको पहिलो शैक्षिक कानुन, शैक्षिक कानुन के हो भन्नुहोस् त? नेपालको पहिलो शैक्षिक कानुन कुन हो? शिक्षाको इश्तिहार 1996 है, शिक्षाको इश्तिहार 1996, शिक्षाको इश्तिहार 1996 जारी भयो। कहिले भन्दा विक्रम सम्वत 1996 माघ महिनाको 8 गते, माघ महिनाको 8 गते नेपालको पहिलो शैक्षिक कानुन है, शिक्षा क्षेत्रको अथवा शैक्षिक क्षेत्रमा सुशासन कायम गर्नको लागि बनेको पहिलो कानुन हो यो है। ल 1996 माघ 8 गते चाहिँ यो नेपालको पहिलो शैक्षिक कानुन चाहिँ जारी भयो। अब यसमा चाहिँ शिक्षाको संरचना, अब हेर्नुहोस् है, अब यही शिक्षाको इश्तिहारभित्र थोरै हेरौँ, शिक्षाको इश्तिहारभित्र थोरै हेरौँ, इश्तिहारभित्र शिक्षाको इश्तिहारभित्र जम्मा यसमा कतिवटा दफा छन् भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। जम्मा दफा कानुन भएको कारणले गर्दा त्यो भित्र दफा उपदफा हुन्छ, त्यही भएर मैले जम्मा दफा भने। जम्मा दफा कतिवटा थियो? 42वटा दफा थियो, 42वटा दफा थियो, 42वटा दफा थियो। त्यो बेलाको शिक्षाको संरचना, शिक्षाको संरचना कस्तो थियो त्यो बेलाको? 3+4+3 थियो। त्यो बेलाको शिक्षाको संरचना भनेको 3+4+3 थियो। हेर्नुहोस् है, अब यो सुरुको तिनटालाई खण्ड पहिला भनिन्थ्यो, खण्ड पहिला भनिन्थ्यो, खण्ड पहिला भनिन्थ्यो। त्यसपछि खण्ड अर्को तिनटा क्लासलाई चाहिँ फेरि मध्यम खण्ड भनिन्थ्यो, मध्यम खण्ड भनिन्थ्यो, मध्यम खण्ड भनिन्थ्यो। अर्को चारवटालाई मध्यम खण्ड भनिन्थ्यो र यसलाई चाहिँ उच्च खण्ड भनिन्थ्यो, उच्च खण्ड, उच्च खण्ड भनिन्थ्यो पछिल्लो तिनटालाई। भनेको सुरुको कक्षा एक कक्षा, दुई कक्षा, तीन कक्षालाई अहिले हामीले प्राथमिक अथवा आधारभूत भने जस्तै गरी त्यो बेला खण्ड पहिला भनिँदो रहेछ क्या। त्यसपछि मध्यम खण्ड भनिँदो रहेछ, 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षा होइन, त्यसलाई मध्यम खण्ड भनिँदो रहेछ। अब आयो अष्टम, नवम, दशम, 8, 9, 10 भनिँदैन थियो त्यो बेला, अष्टम, नवम, दशम भनिन्थ्यो। त्यो अष्टम, नवम, दशमलाई चाहिँ फेरि उच्च खण्ड भनिँदो रहेछ। यसरी चाहिँ शिक्षाको संरचना चाहिँ त्यो बेलामा चाहिँ के थियो, निर्माण गरिएको थियो है। र त्यो बेलामा के थियो भन्दा अङ्ग्रेजी र हिसाब बाहेक, इङ्ग्लिस र म्याथमेटिक्स बाहेक, हेर्नुहोस् है, इङ्ग्लिस र म्याथ बाहेक अरू विषय नेपालीमै पढाउनु पर्छ भनिएको थियो। नेपालीमै पढाउनु पर्ने व्यवस्था थियो, पढाउनु पर्ने व्यवस्था थियो। ल, इङ्ग्लिस र म्याथ बाहेक अरू विषय चाहिँ नेपालीमै पढाउनु पर्ने चाहिँ व्यवस्था थियो त्यो बेलामा है। र यसले चाहिँ वर्षमा दुई पटक जाँच लिने कुरा गरेको थियो भने 80% हाजिर नभइकन चाहिँ विद्यार्थीलाई कक्षा चढाउन पाइँदैन है भनेर भने कडै कुरा गरेर रहेछ गर्नु त होइन। हेर्नुहोस् त, मैले के भने 80% विद्यार्थीको हाजिरी नभइकन, हाजिरी बिना कक्षा चढाउन नपाइने, कक्षा चढाउन नपाइने भन्ने व्यवस्था थियो, नपाइने व्यवस्था। अहिले यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले कति प्रतिशत हाजिरी भन्छ भन्नुहोस् त? राष्ट्रिय पाठ्यक्रम प्रारूपले कति प्रतिशत हाजिरी भन्छ भन्नुहोस् त? हो, 75% भन्छ है, 75% भन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। अहिले हाम्रो भएको प्र्याक्टिस भनेको 75% हाजिरी नभइकन कक्षा चढाउन पाइँदैन, एसई दिन पाइँदैन, कक्षा 12 को जाँच दिन पाइँदैन, 9 कक्षाबाट 10 कक्षा चढाउन पाइँदैन भने अहिले चाहिँ 75% छ, तर त्यो बेलामा नै 80% रहेछ। तर यो शिक्षाको इश्तिहार त्यति राम्रोसँग कार्यान्वयनमा आउन सकेन, किनभने राणा शासन त चल्दै थियो त 1996मा, हो कि होइन? जस यो निर्माण भयो यो राम्रै थियो, राम्रै थियो, तर यो चाहिँ के हुन सकेन, कार्यान्वयनमा आउन सकेन। तपाईँले यति कुरा बुझ्ने। ल, अब यति कुरा गरिसकेपछि म जाने ठाउँ अब पदम शमशेर। पदम शमशेर, who is Padam Shamsher? को यो पदम शमशेर भन्ने मान्छे? पदम शमशेरलाई किन सम्झिने? 14 वर्षमा एसई दिन पाइँदैन सर भन्नुभएको छ, पाइन्छ, मजाले पाइन्छ है। अहिले त्यो पुरानोवाला व्यवस्था सबै हटाइसकेको छ, पाउँछ। ल, पदम शमशेर भनेको फादर अफ स्कुल है, फादर अफ स्कुल, विद्यालयका पिता, विद्यालयका पिता। यो नेपालमा हो है फेरि, हेर्नुहोस् है, विद्यालयका पिता, विद्यालयका पिता। अब यिनी चाहिँ के भन्थे भन्दा म राष्ट्रको नोकर हुँ भन्थे, खुबै ठुलो काम गर्ने जस्तो गर्ने क्या, म राष्ट्रको नोकर हुँ भन्थे। अब यिनी विक्रम सम्वत 2002मा चाहिँ प्रधानमन्त्री भएका हुन्, प्रधानमन्त्री भएका हुन् भनेपछि तपाईँले कुरा बुझ्न पर्यो, 2002मा प्रधानमन्त्री हुने व्यक्ति यिनी लगभग लगभग प्रजातन्त्र आउन आउन लागेको रहेछ होइन 2002मा। ओके, तपाईँलाई थाहा छ जयतु संस्कृतम आन्दोलन, जयतु संस्कृतम आन्दोलन, जयतु संस्कृतम आन्दोलन। ल हेर्नुहोस् है, जयतु संस्कृतम आन्दोलन यो कहिले चाहिँ सञ्चालन भएको भन्नुहोस् त? जयतु संस्कृतम आन्दोलन कहिले सञ्चालन भएको? भाषा बचाउन पर्यो, संस्कृत भाषा भनेको चाहिँ हाम्रो मुख्य भाषा हो होइन भनेर यसलाई देशव्यापी बनाउनु पर्यो, विभिन्न पाठशालाहरूमा पढाउनु पर्यो भनेर जयतु संस्कृतम आन्दोलन कहिले सुरु भएको हो? 2004 साल, 2004 साल असारको 1 गतेबाट सुरु भएको। यो असारको 1 गतेबाट सुरु भएको। कसले सुरु गरे यो जयतु संस्कृतम आन्दोलन सुरु गर्ने मान्छे को? जयतु संस्कृतम आन्दोलन सुरु गर्ने मान्छे को? पढ्नु भएको छ 6-7 कक्षातिर, यसो सम्झिनु त। जयतु संस्कृतम आन्दोलन सुरु गर्ने मान्छे को भन्नुहोस् त? खै त, खै बोल्नु भएन नि। यत्रो मान्छेले एकजना नि एकजनाले त सम्झिया हुनुपर्ने त, एकजनाको आन्सर छैन। ल, छैन, पढेको होइन क्या हजुर, यो पढाइ तपाईँले नेपालीमा सामाजिकमा पढ्ने विषय हो यो, भर्खर सुन्दैछु अरे, त्यही भएर त तपाईँ तुलसी मेयर अलिअलि नजिक नजिक आउनु थाल्नुभयो होला। एकजना साथीले चाहिँ कहाँबाट तुलसी मेयर ल्याउनु भयो? षडानन्द अधिकारी भन्ने सुन्नुभएको थियो? षडानन्द अधिकारी, बालगुरु षडानन्द अधिकारी के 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 भनेर तपाईँले पढ्नु भएको छ क्या? यो नेपालीतिर सामाजिकतिर कता छ अहिले नि होला, उतै परिआयो भने यसो कोर्समा हेर्ने भने ए हो भन्दै हुनुहुन्छ बल्ल। हो, ऊ दिङला भोजपुर आउनु थाल्यो, अलिअलि आउनु थाल्यो, अब अलिअलि आउनु थाल्यो अब है। हो, जयतु संस्कृतम आन्दोलनको सुरु गरेको यो 2004मा, त्यही भएर पनि हामीले बल्ल सुनेको भन्न थाल्नुभयो। ओके, त्यति सुन्नु भयो हुन्छ। षडानन्द अधिकारी भने मैले, षडानन्द अधिकारी है, थाहा थियो कस्तो विषयको है, त्यही भएर त कुरो बिग्रिन्छ त, बिग्रिने नै भएर है। ओके, अब यस, अब त्यसपछि चाहिँ तपाईँलाई थाहा छँदैछ यो पदम शमशेरकै पालामा के भएको हो भन्नुहुन्छ भने त्यो नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार नेपाल सरकार वैधानिक कानुन 2004 को चाहिँ 2004 चाहिँ अब यो 2005 को वैशाखको 1 गतेदेखि लागू हुने भनेर यो जारी चाहिँ भयो, जारी भयो, तर लागू भएन, लागू भएन। यो नेपालको इतिहासमा पहिलो संविधान हो, पहिलो संविधान हो। लिखित हिसाबले यो पहिलो संविधान हो, कार्यान्वयन भएन, लागू भएन, कार्यान्वयन भएन, जारी भयो। कहिलेदेखि लागू हुने भनेर जारी भयो? बन्न 2004 मा बने तापनि 2005 को वैशाखको 1 गतेबाट, वैशाखको 1बाट लागू हुने भनेर जारी चाहिँ भयो, तर यो के भएन, लागू भएन, कार्यान्वयन भएन, कार्यान्वयन भएन है। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरा पनि सम्झिनु पर्ने हुन्छ है। पदम शमशेरको बारेमा तपाईँले जान्नुपर्ने कुरा भनेको यो है त। अब पदम शमशेरकै समयमा एउटा एङ्ग्लो नेपाली ग्रामर भन्ने किताब लेखिएको छ। एङ्ग्लो नेपाली ग्रामर भन्ने, नेपाली ग्रामर भन्ने किताब लेखिएको छ। यो किताबका चाहिँ लेखक को हुन् मलाई भन्नुहोस् त। ए भारत गए, कहाँ कहाँ गयो, फेरि भारतले त्रिपक्षीय सम्झौता गर्यो, अनि त्यसपछि मिलायो, त्रिभुवन फर्केर आए, यस्ता यस्ता कुरा अब पढिरहनुहोस् है जिकेमा, म यतातिर लाग्दिनँ, मेरो बाटै त्यो होइन, फरक छ। म त ऊ यस्तो किताब लेखिएको रहेछ भन्नेतिर गइसकेँ। ल, एङ्ग्लो नेपाली ग्रामर भन्ने एउटा किताब लेखिएको थियो, त्यो किताबको लेखक को हुन्? हो, ज्वाला सिंह है साथीहरू, ज्वाला सिंह, ज्वाला सिंह हमाल, ज्वाला सिंह हमाल है। एङ्ग्लो नेपाली ग्रामर भन्ने एउटा किताब लेखिएको थियो, ज्वाला सिंह हमाल। ओके, ल अब त्यही बेला तपाईँको चाहिँ तपाईँलाई थाहा छ नेपालमा चाहिँ त्यो के भन्छ आधार शिक्षक शिक्षण केन्द्रको स्थापना भयो। आधार शिक्षक शिक्षण केन्द्रको स्थापना भयो। कहिले स्थापना भयो भन्नुहोस् त? यो आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको हो? 2004 साल। कम्प्लिट मिति भन्नुहोस् त। विक्रम सम्वत 2004, 2004 कम्प्लिट भन्नुहोस्। आधार शिक्षक शिक्षण केन्द्र, आधार शिक्षक शिक्षण केन्द्र कम्प्लिट भन्नुहोस् त। जेठको 10 गते, जेठको 10 गते, जेठको 10 गते। कहाँ भन्दा यो काठमाडौँको यो ट्याक्कै यो के भन्छ यो महेन्द्र रत्न क्याम्पस छ नि, ताँचल, ताँचल कालीमाटीको भित्रपट्टि है, ताँचलमा, ताँचलमा है साथीहरू, ताँचलमा चाहिँ आधार शिक्षक शिक्षण केन्द्रको स्थापना भयो। यो चाहिँ खास शिक्षकहरूलाई तालिम दिनको लागि भनेर यो चाहिँ खोलिएको आधार शिक्षक शिक्षण केन्द्र शिक्षकहरूलाई तालिम दिनको लागि खोलिएको। त्यस कारणले गर्दा नेपालमा शिक्षक तालिम दिने पहिलो संस्थाको रूपमा यसलाई मानिन्छ। हेर्नुहोस् है, तालिम दिने पहिलो संस्थाको रूपमा यसलाई मानिन्छ। तर यसले 2004मै तालिम दिएन साथीहरू। यो स्थापना मात्रै 2004मा भएको हो, स्थापना मात्रै 2004मा भएको, तर तालिम चाहिँ यो आधार शिक्षक शिक्षण केन्द्रबाट, आधार शिक्षक शिक्षण केन्द्रबाट तालिम दिन चाहिँ कहिलेबाट सुरु गर्यो भन्नुहोस् त? कहिलेबाट गर्यो? हो, यो चाहिँ 2006 सालबाट है, विक्रम सम्वत 2006 सालबाट है, विक्रम सम्वत 2006 साल। स्थापना मात्रै 2004 सालमा भएको। तपाईँले त्यही भएर चाहिँ यो प्रश्न कोही कोही बेला सोधिरहेको हुन्छ, मान्छे झुकिरहेको हुन्छ कि यसमा कहिलेदेखि तालिम दिन सुरु गरियो भन्दा 2006बाट, तर त्यो तालिम दिने निकायको स्थापना कहिले भयो भन्दा 2004 सालमा भयो, 2004 सालमा भयो। बिचमा यसले काम गरेन, यसले विभिन्न खाले चाहिँ तालिम दिएको छ साथीहरू होइन। ए लेभल बी लेभल तालिम पनि दिएको छ। त्यो ए लेभल तालिम भनेको के हो, बी लेभल तालिम भनेको के हो भन्नुहोस् त? ए लेभल तालिम र बी लेभल तालिमको बारेमा को कसले सुन्नु भएको छ ल भन्नु त मलाई। लेख्नु लेख्नु। ए लेभल तालिम भनेको के हो, बी लेभल तालिम भनेको के हो? अनि तपाईँले कस्तो अप्ठ्यारो माने जस्तो गरे क्या, त्यो कहाँ अहिलेसम्म नसुने जस्तो गर्नुभएको छ। एकजना हाम्रो शर्मिलाजीले लेख्नुभयो ल, कसैको छैन क्या, अचम्मै लागेको छ भने पहिलोचोटि सुने झैँ गर्नुभएको, अचम्म परे जस्तो, अहिलेसम्म पढ्दै नपढे जस्तो। ल हो नसुनेको हो, यस्तो नि हुन्छ। दुनियाँका किताबमा लेखेका छन् होइन, दुनियाँका किताबमा लेखेका छन्। 9-10 कक्षाको शिक्षादेखि सुरु छ क्या यो। तपाईँले पढ्न बस्दा पक्कै 9-10 को शिक्षा तपाईँको किताबसँगै छ होला, 11-12 को चाहिँ चाइल्ड डेभलपमेन्टको किताबहरू, एजुकेसन एन्ड डेभलपमेन्टको किताबहरू, ब्याचलरतिरको चाहिँ साइकोलोजीको किताबहरू, एजुकेसनको किताबहरू, करिकुलम प्र्याक्टिसको किताबहरू सबै तपाईँसँग छ होला त साथमा, छैन? किताबको चाङ्लाएर पढ्नु भयो नि, त्यत्तिकै हावा त्यत्तिकै बस्या त होइन होला, आयोग तयारी गर्न त्यत्तिकै त बस्या होइन होला नि त। कमसेकम यतापट्टि हेऱ्यो भने पनि शिक्षा ऐन, नियमावली, स्थानीय सरकार सञ्चालन ऐन, संविधानका ठेलीहरू होला नि एकपट्टि साइडमा, होइन? छैन? के पढ्न बस्या त? के पढ्न बस्यो? यसलाई पढ्न बस्यो के भन्दैन, यो त टाइम पास मात्रै हुन्छ। फेरि ध्यान दिनुहोस् है, धेरै दिन छैन अब, टाइम पास मात्रै हुन्छ, ध्यान दिएर अब पढ्नुपर्छ, अब छोड्नै हुँदैन, अब 7 दिन बाँकी छ बढी, कहाँ त्यत्तिकै हच्चा एकछिन यसो हेर्दै भएर हुन्छ। ल हो, यो ए लेभल तालिम चाहिँ त्यो बेलाका शिक्षकहरूलाई, प्राथमिक स्कुलका शिक्षकहरूलाई अथवा त्यही बेलाको ल्याङ्ग्वेज भन्दा त्यो बेलाका आधार स्कुलका शिक्षकहरूलाई, अहिले हामीले प्राथमिक भनिरहेको छौँ, त्यो बेलालाई आधार स्कुलको शिक्षक भनिन्थ्यो होइन? हो, त्यो आधार स्कुलको शिक्षकहरूमा पनि कोही एसएलसी पास थिए, कोही एसएलसी फेल थिए। एसएलसी फेल भयो भने त्यो बेला मास्टर बन्थ्यो क्या, बरु त्यही बेला भइदियो हुन्थ्यो होइन? हो होइन? त्यो एसएलसी पास भएकोलाई चाहिँ, एसएलसी पास भएकालाई दिने तालिम चाहिँ, पास भएका शिक्षकलाई दिने तालिम चाहिँ, शिक्षकलाई प्रदान गरिने तालिम, दिइने तालिम चाहिँ ए लेभल तालिम हो, तालिम हो। के भएकोलाई? एसएलसी पास भएका शिक्षकलाई। तर एसएलसी फेल भएका शिक्षकलाई दिइने तालिम चाहिँ कस्तो हो? बी लेभल तालिम हो, बी लेभल तालिम हो है। को यो सेन्टर नि तोकेको छैन भन्दै हुनुहुन्छ, तपाईँलाई अहिले सेन्टर के चाहियो? पढ्नु न मजाले, चिन्ता लाग्यो तोक्दैन कि भनेर पिर नगर्नु। ओके ल, अब म थोरै अगाडि जान्छु साथीहरू। यो डाइरेक्टरको सवालमा, शिक्षा डाइरेक्टरको सवालमा, शिक्षा डाइरेक्टर अथवा निर्देशकको सवालमा, डाइरेक्टर अथवा निर्देशकको सवालमा, निर्देशकमा तपाईँले जान्नु पर्यो पहिलो शिक्षा निर्देशकको बारेमा जान्नु पर्यो, पहिलो कुन हो, यो सबै जानिरहेर पत्तो चल्दैन, अन्तिम कुन हो पनि जान्नु पर्यो। मैले के भने, पहिलो कुन हो भने, अन्तिम कुन हो भने, अनि त्यसपछि दुई पटक शिक्षा डाइरेक्टर हुने व्यक्तिको हो, दुई पटक हुनेको हो, त्यो तिनवटा चाहिँ तपाईँले जान्नुपर्छ। पहिलो कुन हो भन्नुहोस् त, पहिलो कुन हो भन्नुहोस् त? हो, पहिलो बबरजङ राणा, बबरजङ राणा है, बबरजङ राणा, बबरजङ राणा। अन्तिमको हो, अन्तिमको हो मृगेन्द्र शमशेर, मृगेन्द्र शमशेर है, मृगेन्द्र शमशेर, मृगेन्द्र शमशेर। यो दुई पटक हुने व्यक्ति चाहिँ को हो? दुई पटक हुने व्यक्ति चाहिँ को हो? गेहेन्द्र शमशेर। गेहेन्द्र शमशेर पनि कहीँ नपाएर शिक्षा डाइरेक्टर भएको छ। गेहेन्द्र शमशेर त वैज्ञानिक हो, मृगेन्द्र नै हो साथीहरू। यो दुई पटक हुने पनि को नै हो? मृगेन्द्र नै हो, मृगेन्द्र शमशेर नै हो, शमशेर नै हो है। को नै हो? मृगेन्द्र शमशेर नै हो। हेर्नुहोस् है, जम्मा शिक्षा डाइरेक्टरहरू, डाइरेक्टरको सङ्ख्या चाहिँ कतिजना भए भन्दा 9 जना भए। डाइरेक्टरको सङ्ख्या चाहिँ 9 जना, 9 जना है। ल हो, दोस्रो धीर शमशेर हो। अब यो तपाईँ पढ्न मन लागे पढ्नु न, डकुमेन्ट आइहाल्छ लगभग आज बेलुकातिर त तपाईँको यो युनिट 1 को पनि म तपाईँलाई यो अपडेट गराइदिइहाल्छु। अब दोस्रो धीर शमशेर हो, तेस्रो केदार शमशेर हो। अब कुन डेप्थसम्म जाने हो क्या, तपाईँलाई जान मन लाग्छ भने जानुहोस्, म त्यति धेरै आवश्यक देख्दिनँ। दोस्रो तेस्रो चौथो हुँदै सबै अब कहाँसम्म पढ्ने भन्ने हुन्छ नि त। ल है त, ओके। हालको भनेर सोध्नुभयो एकजना साथीले, हालको के सोध्नु भयो? हालको के सोध्नु भयो? शिक्षा निर्देशक भने बुझ्नुभयो कि बुझ्नु भएन? हालको के सोधे? हालको सबै थोक हाम्रो सुमना नानी हो है, जे जे भयो नि सब सुमना हो, सुमना डन हो, जे गर्छ उसले गर्छ, गरेन भने अरूले गर्दैन, गर्यो भने उसले गर्छ, गरेन भने कसैले गर्दैन। त्यति हो मैले जाने हालको। हालको साइड ह्याक भएको छ जस्तो अर्कै देखिन्छ भन्दै हुनुहुन्छ। ए साथीहरू, अहिले यो शिक्षा डाइरेक्टर भन्ने अहिले त्यो छँदै छैन नि। अहिले त प्रदेश वाइज चाहिँ तपाईँको शिक्षा विकास निर्देशनालय भनेर छुट्टिया छ प्रदेश स्तरमा। अनि त्यो केन्द्रीयवाला शिक्षा डाइरेक्टर तपाईँले अहिले खोजेर कहाँ भेट्नुहुन्छ त नि? भेट्नुहुन्न नि। सबै कुरालाई तपाईँले एउटै उसँग हेरिदिनुहुन्छ क्या, त्यसरी हेर्नु भएन, कहाँ हालको हुन्छ। ल ओके, ल है त, सुमना बहिनी हो, जे गर्छिन् सुमना नानीले गर्छिन्, अरूले गर्दैन, मैले जानेको यति हो। ओके ल, यति भइसकेपछि थोरै थोरै अगाडि जाउँ साथीहरू।
नेपाली भाषाको पहिलो पत्रिका कुन हो मलाई भन्नुहोस् त? नेपाली भाषाको पहिलो पत्रिका, नेपाली भाषाको पहिलो पत्रिका। सोनाले हामी 12 पासलाई गाह्रो बनाउँदैन, टिनाइनले गाह्रो पार्नुन्जेलसम्म तपाईँ पास गरिसक्नुहुन्छ। हजुर, तपाईँ पढ्ने मान्छे हो भने मलाई थाहा छ नि फेरि। ल, नेपाली भाषाको पहिलो पत्रिका मलाई भन्नु त कुन हो? हो, यसलाई हामी के भन्छौँ? नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन है। गोर्खा भारत जीवन, भारत जीवन, गोर्खा भारत जीवन। यो विक्रम सम्वत 1950मा प्रकाशित भएको। यो उतै भारततिरै प्रकाशित भएको है। त्यो बेलामा नेपालमा चाहिँ यसरी छाप्न दिँदैन थिए, पत्रिका छाप्न दिँदैन थिए। उतै भारततिर, बनारसतिर कता कता लुकेर बसेर त्यहीँ चाहिँ छापेको पत्रिका हो नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन, गोर्खा भारत जीवन। तर नेपालमै प्रकाशन भएको, नेपालमै प्रकाशन भएको, नेपालमै प्रकाशित, अब भारततिर छापिएको होइन, नेपालमै छापिएको, नेपालमै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो? पहिलो पत्रिका कुन हो भन्नुहोस् त? ए, त्यो दैनिक चाहिँ आवाज हो है, दैनिक चाहिँ आवाज हो। अहिले मैले दैनिक भने होइन, तपाईँ फेरि दैनिकतिर जानुभयो। नेपालको पहिलो दैनिक पत्रिका चाहिँ आवाज हो। हो, यो चाहिँ के हो भन्नुहुन्छ भने सुधासागर है, सुधासागर, सुधासागर है, सुधासागर। नेपालमै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका चाहिँ सुधासागर। यो चाहिँ 1955मा छापियो, विक्रम सम्वत 1955मा, 1955मा नेपालमै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका भनेको के हो? सुधासागर हो भनेर जान्नु पर्यो है त। ठिक छ, ओके। हस्, अब म थोरै अगाडि गएँ साथीहरू, थोरै अगाडि गएँ साथीहरू। अब यो अगाडि भनेको कहाँ जान्छु भन्दा विक्रम सम्वत 2007 सालतिर जान्छु। अब विक्रम सम्वत 2007 सालमा के भयो? 7 साल पछाडिका शैक्षिक इतिहासहरू भन्यौँ न। इतिहास त हिजोको कुरा नि इतिहास भइहाल्यो होइन। 7 साल पछाडिका शैक्षिक इतिहासहरू। ल, 7 सालमा दैनिक आवाज हो, हजुर हो। 7 सालमा चाहिँ प्रजातन्त्र स्थापना भयो, के भयो? अब हामी त्यतातिर अन्तरिम सरकार गठन भयो, के भयो, त्यतातिर लाग्नै पर्दैन, हामी त्यतातिर लाग्दैनौँ। हामी कहाँ लाग्छौँ भन्दा 7 साल भनेको चाहिँ के रहेछ भन्दा दुईचोटि एसई भएको चाहिँ एसएलसी भएको वर्ष हो भनेर चाहिँ भन्छौँ। हाम्रो ओरिएन्टेसन नै कहाँ हुनु पर्यो? शिक्षा रिलेटेड हुनु पर्यो क्या। सरकार गठन होस् ढलोस् हामीलाई मतलब छैन, काङ्ग्रेसको सरकार बनोस्, के अरे एमालेको सरकार बनोस्, जसको बनोस् मतलब भएन। त्यो बेला के भएको थियो भन्दा दुई पटक त्यो बेला के भएको थियो भन्नुहुन्छ भने कसरी माथि गयो, ओके, त्यो बेलामा, ओके, त्यो बेलामा चाहिँ के भयो भन्दा दुई पटक चाहिँ, दुई पटक है, एकै वर्षमा दुई पटक चाहिँ के भयो भन्दा एसएलसी भयो। हेर्नुहोस् है, एकै वर्षमा दुई पटक एसएलसी भएको, एसएलसी भयो। अब मलाई भन्नुहोस् 2007 साल अगाडि, 7 साल अगाडि, 7 साल अगाडि नेपालको साक्षरता दर कति थियो? नेपालको साक्षरता दर कति थियो? त्यो नि कति नै थियो? 2% नै थियो, 2% नै थियो, 2% नै थियो है, 2% नै थियो हो। त्यसो भने हाल नेपालको साक्षरता दर कति हो? हाल नेपालको साक्षरता दर, हाल भनेको कहिले? हाल भनेको कहिले? विक्रम सम्वत 2078 को जनगणना अनुसार, 2078 को जनगणना अनुसार नेपालको साक्षरता दर कति हो? ओके, 76.2 है, 76.2%। यदि यो 0.2 वाला अप्सन देख्नु भएन भने 0.3 दिन सक्छ, त्यही हो भनिदिने। 76.2 देख्नु भएन भने 76.3 देख्न सक्नुहुन्छ, 76 पोइन्ट कति भनिदिने? 3 भनिदिने है। त्यसो भने यसमा पनि तपाईँले जान्नुपर्ने पुरुष साक्षरता दर र महिला साक्षरता दर जान्नु पर्यो, महिला साक्षरता दर जान्नु पर्यो। पुरुष कति हो, महिला कति हो? पुरुष कति?
फरक फरक लेखिरहनु भएको त सबैले। यो त डाटा त यो त फ्याक्ट नै छ नि अहिले त, होइन र? छैन डाटा त हुबहु तपाईँले सम्झिनै पर्यो त। 82.4 यस्तो नि सुन्नुभएको थियो हो। 83.6, 83.6, 83.6 र महिलाको कति हो भन्नुहोस् त? महिलाको कति हो? 69.4, 69.4 होइन, 69.4। हेर्नुहोस् है ल, 69.4। यो पुरुष साक्षरता दर र महिला साक्षरता दर। अब त्यसो भने अब तपाईँले अर्को जान्नुपर्ने कुरा के छ भन्दा सबैभन्दा बढी साक्षर प्रदेश कुन हो? सबैभन्दा बढी साक्षर प्रदेश, साक्षर प्रदेश कुन हो? सबैभन्दा कम साक्षर प्रदेश कुन हो? सबैभन्दा बढी साक्षर प्रदेश कुन हो भन्नुहोस् त? बढी, सबैभन्दा बढी। हचुवा हचुवा ठोकिरहनु भएको छ यहाँ साथीहरूले। ल बागमती चाहिँ एकजनाको मिलिया छ, अरू सबै हान्नु भएको क्या, मेसेज छ भने ल। हो, सबैभन्दा बढी भनेको बागमती प्रदेश, बागमती, बागमती प्रदेश। कम चाहिँ मधेस प्रदेश, मधेस प्रदेश, मधेस प्रदेश है। अब तपाईँले जिल्लामा पनि सम्झिनु पर्यो। जिल्लामा सबैभन्दा बढी साक्षर जिल्ला, बढी साक्षर जिल्ला, सबैभन्दा बढी साक्षर जिल्ला कुन? र सबैभन्दा कम साक्षर जिल्ला, सबैभन्दा कम साक्षर जिल्ला, कम साक्षर जिल्ला, सबैभन्दा बढी साक्षर को हो भन्नुहोस्, कुन जिल्ला हो भन्नुहोस् त? ललितपुर। हे भगवान, काठमाडौँ र रौतहट है, काठमाडौँ र रौतहट, रौतहट। ल यति कुरा चाहिँ जान्नै पर्यो, यति कुरा चाहिँ जान्नै पर्यो है तपाईँहरूले। 7 सालभन्दा पछाडिको हेर्न थालिसकेपछि। अब त्यसो भने 2081मा त मनाइया छैन, विक्रम सम्वत 2080मा, 2080मा चाहिँ शिक्षा दिवस मनाइयो। 80मा शिक्षा दिवस, शिक्षा दिवस कहिले मनाइयो मलाई भन्नुहोस् त? शिक्षा दिवस कहिले मनाइयो? असोजको 2 गते है, असोजको 2 गते, असोजको 2 गते। यो अन्तर्राष्ट्रिय साक्षरता दिवस पनि पर्छ यही दिन, असोजको 2 गते है, असोजको 2 गते। त्यसो हो भने अब यो शिक्षा दिवसको नारा के थियो? विक्रम सम्वत 2080 को शिक्षा दिवसको नारा, 80 को शिक्षा दिवसको नारा, शिक्षा दिवसको नारा के थियो भन्नुहोस् त? ल नारा भन्नुहोस्। अब मैले 80 को सोध्दै गर्दा कोनाले यहाँ 81 को के हो सर भनेर सोधिनुहुन्छ अनि डर लाग्छ मलाई, त्यो चाहिँ नसोध्नु है। 81 को असोज 2 आ छैन, कुरा बुझ्नुभयो नि? शिक्षामा लगानी अरू के, त्यति हो। अब यो क्वेसन पास लेख्ने मान्छे पास हुँदैन है, फेल हुन्छ। यो क्वेसन पास भनेर लेख्नु भयो नि तपाईँ फेल हो, यो क्वेसन पास भनेर नलेख्नु हो। ल समावेशी र सुषमाजीले एकदम सही आन्सर लेख्नु भएको छ, हस् thank you so much. समावेशी र सिपमूलक शिक्षा, समावेशी र सिपमूलक शिक्षा, सिपमूलक शिक्षा, समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा, स्वदेशमै युवा, स्वदेशमै युवा, युवा राष्ट्रको इच्छा, राष्ट्रको इच्छा। हेर्नुहोस् त कस्तो गजबको रहेछ नारा त, नारा हेर्नुहोस् त के गजबको छ। समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा, के गजबको नारा छ। यो कार्यान्वयन भइदियो त होइन? यसो दुई चारचोटि पढ्नु सम्झिहाल्नुहुन्छ। समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा होइन। के गर्ने रहेछ? समावेशी शिक्षा दिने रहेछ, सिपमूलक शिक्षा दिने रहेछ र युवाहरूलाई देशमै राख्ने चाहिँ राष्ट्रको चाहिँ एउटा चाहिँ इच्छा रहेछ भनेर सम्झिनु त होइन। ल असम्भव छैन, असम्भव छ। कस्तो असम्भव नारा भने नि, गऱ्यो भने सम्भव भइहाल्छ। यस्तै भएपछि कुरा बिग्छ। अब तपाईँहरू जस्तो युवाले यसो भन्दैछ कुरा बिग्रेन। तपाईँहरू युवा जस्तो युवाले नि यस्तो भन्नु थाल्नु भने हामी बुढा मान्छे नि विदेश जाउँ विदेश जाउँ जस्तो लाग्छ। कुरा बुझ्नुभयो नि? त्यसो नभन्नुहोस्। ल ओके, ल यति कुरा गरिसकेपछि अब ल हेर्नुहोस्, अब थोरै अगाडि जान्छु साथीहरू, म कुरा हुँदैन, अब हुन्छ बिस्तारै हुन्छ। ल अब नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भयो भन्नुहोस् त मलाई। नेपालमा प्रौढ शिक्षाको सुरुवात, प्रौढ शिक्षाको सुरुवात, शिक्षाको सुरुवात कहिलेबाट भयो? प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भयो भन्नुहोस् त? ओके, 2013 साल होइन, 2013 साल, 13 साल प्रौढ शिक्षाको सुरुवात 2013 सालबाट भयो। ओके, शिक्षा दिवस मनाउन कहिलेबाट सुरु गर्यो भन्नुहोस् त मलाई? शिक्षा दिवस मनाउन सुरु गरेको, शिक्षा दिवस मनाउन सुरु गरेको, मनाउन सुरु गरिएको कहिलेबाट हो? शिक्षा दिवस मनाउन सुरु गरेको कहिलेबाट? 2075 हो र? शिक्षा दिवस मनाउन सुरु गरे कहिलेबाट? 2031 सालबाट साथीहरू। यो विक्रम सम्वत कहिलेबाट भन्नुहुन्छ भने 2031 साल। यसको पुरा मिति भनिदिनुहोस् त, को साथीलाई थाहा छ? 2000, यस हाम्रो गौराजीले सही आन्सर लेख्नुभयो। 2031 साल फागुनको 12 गते है, फागुनको 12 गतेदेखि नेपालमा शिक्षा दिवस मनाउन सुरु गरियो, शिक्षा दिवस मनाउन सुरु गरियो। र अब यो शिक्षा दिवस मनाउने सवालमा त्यो बेलाका चाहिँ राजा को थिए भन्नुहोस् त? त्यो बेलाका राजा को थिए? राजा वीरेन्द्र थिए। त्यो राजा वीरेन्द्रले त्यो बेलामा एउटा घोषणा गरेका थिए क्या साथीहरू? राजा वीरेन्द्रले एउटा घोषणा गरेका थिए। के घोषणा गरे? के घोषणा गरे? हो, प्राथमिक शिक्षा निशुल्क घोषणा गरे है, प्राथमिक शिक्षा निशुल्क घोषणा गरे। प्राथमिक शिक्षा यो शान्ति देशको माग पनि हो, म त्यतातिर जान्न क्या, त्यो भएर है। म तपाईँको उता त्यो जनरल नलेजपट्टि गएकै छैन, म कहाँ कहाँ गइरहेको छु यही शिक्षाकै पाटोतिर हेरिरहेको छु नि त। हजुरले भनेको कुरा नि ठिक छ है त। हो, अब यो भन्दै गर्दा 2028 को कुरा थोरै छुट्यो साथीहरू। विक्रम सम्वत 2028 मा के के भएको थियो यसो एउटा दुईवटा कुरा भन्नुहोस् त मलाई। विक्रम सम्वत 2028 मा के के भएको थियो? यो 2019 मै झापामा भएको चाहिँ यो महेन्द्रले यो के बुधबारेमा गएर अलिअलि कुरा गरेकोसम्म चाहिँ कुरा आएको हो, ठ्याक्कै अब त्यो त्यति धेरै होइन भन्ने बुझिन्छ। प्राथमिक शिक्षा निशुल्क घोषणा भन्यो भने हामीले हेर्ने भनेको वीरेन्द्रकै पालामा हेर्ने, वीरेन्द्र नै अप्सन दिएन भने बल्ल राजा महेन्द्रले 19 सालमा झापाको बुधबारेतिर कता गएर चाहिँ गरेका भन्ने पनि भेटिन्छ होइन। त्यसो नहुँदाखेरि जनरल्ली हामीले राजा वीरेन्द्रले 31 साल नै भनेर भन्ने है त, किनभने शिक्षा दिवस मनाउन नि सुरु कहिलेबाट मात्रै गरिएको छ? 31बाट मात्रै गरेको छ। 28 सालको भन्नुहोस् त। हो, 28 सालमा एउटा के भएको छ भने पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको छ। पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको छ। विकास केन्द्रको स्थापना, केन्द्रको स्थापना भएको छ। 28 सालमा के भएको छ भने पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको छ। यसको पुरा मिति थाहा छ हजुरहरूलाई? पुरा मिति थाहा छ? ओके, हो, भदौको 5 है, 2028 भदौको 5 गते है त, 5/5 होइन। त्यसपछि अरू के हो? नयाँ शिक्षा योजना भन्नुभयो, नयाँ शिक्षा योजना लागू भयो। नयाँ शिक्षा योजना, यो नयाँ शिक्षा योजना लागू गरे चाहिँ कसले भन्दा यही शिक्षा ऐनले। कसले? अहिले हामीले जुन शिक्षा ऐन पढिरहेका थियौँ यही शिक्षा ऐन, हेर्नुहोस् है, शिक्षा ऐन 2028 को लागू भयो। कहिलेबाट लागू भयो भन्नुहोस् त? शिक्षा ऐन 2028 प्रमाणीकरण लागू भएको कहिलेदेखि हो भन्नुहोस् त? शिक्षा ऐन पहिला त यसको प्रमाणीकरण भन्नु सुरुमा होइन। शिक्षा ऐनको प्रमाणीकरण कहिले भयो? पहिलो प्रमाणीकरण भनेको लाल मोहर सदर गर्ने भन्छ होइन। यसको प्रमाणीकरण कहिले भयो? प्रमाणीकरण शिक्षा ऐनको, र त्यही शिक्षा ऐन 2028 को लागू कहिलेदेखि भयो? शिक्षा ऐन 2028 को लागू कहिलेदेखि भयो? ल, यो दुईवटा मिति फरक फरक मिति होला नि। हो, 2028 भदौको 24 मा प्रमाणीकरण 2000 अथवा लालमोहर सदर भदौको 24 मा लागू भएको कहिलेबाट? लागू भएको कहिलेबाट? कार्तिकको 15 गतेबाट है त। 2028 कार्तिकको 15 गते, 2028 कार्तिकको 15 गते, कार्तिकको है, 7को महिना लेख्नु पर्यो होला। ल, यसलाई 7 बनाउँछ है, 7को महिना 15 गते है, कार्तिकको 15 गते। ल है, 28 सालको कुरा। त्यस्तै गरी अब यो केले यो सबै काम गरे नयाँ शिक्षा योजना भन्दा त्यो बेलामा चाहिँ के थियो भने राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले, योजना 2028 ले दिएको सुझाव अनुसार, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले दिएको सुझाव अनुसार यो भएको। हेर्नुहोस् है, अनिवार्य तालिम हो कि सर भन्नुभयो? हो, अनिवार्य तालिम पनि हो। यो तालिम र लाइसेन्सको विषयमा नझुकिनु है साथीहरू। अब हाम्रो यहाँ सरस्वतीजीले ट्याक्कै कुरा उठाउनु भयो, यो अनिवार्य तालिम र अनिवार्य लाइसेन्सको कुरा फरक छ है। यहाँ धेरैजना साथीहरू झुकिनुहुन्छ। अहिले ट्याक्क तपाईँले कुरा निकाल्नुभयो, thank you so much. त्यही भएर म चाहिँ यहाँ अगाडि गएँ। अनिवार्य तालिम र अनिवार्य लाइसेन्सको कुरामा कुरा फरक छ, एउटै हो झैँ गरिदिनुहुन्छ क्या। अनिवार्य तालिम र अनिवार्य लाइसेन्सको कुरामा कुरा फरक छ। के फरक छ? के फरक छ? मैले फरक छ त भने, के फरक छ? प्राथमिक शिक्षा निःशुल्क घोषणा 2031 हो। तपाईँले 2016 पनि देख्नु भएको होला। 2016मा चाहिँ के अरे 2019 पनि देख्नु भएको होला। 2019मा चाहिँ महेन्द्रले अब सुरु गरे भन्ने चाहिँ भेटिन्छ, अब तर त्यति धेरै चाहिँ आधिकारिक त्यस्तो केही भेटिन्न। त्यही भएर लाइसेन्स 2028 अनिवार्य। मैले यसको सोधेँ ल, अहिले अनिवार्य तालिम र अनिवार्य लाइसेन्सको कुरा सोधेँ। हेर्नुहोस् त, 36 पढेको मैले, होइन 31 हो, त्यसमा त नो डाउट नि छैन, 36 हो। ल हेर्नुहोस्, एकजना साथीले यहाँ सातौँ संशोधनसम्म लेख्न भ्याउनु भयो, हो यही हो कुरा। ल हेर्नुहोस् है, अनिवार्य तालिम चाहिँ लिएको हुनुपर्ने शिक्षक बन्नको लागि तालिम अनिवार्य हुनुपर्ने भनेर चाहिँ कसले भन्यो? कसले भन्यो? सुझाव दिएको यसले क्या, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सुझाव दियो क्या। यो राशिपयो 2028 ले सुझाव दिएको। हेर्नुहोस् है, अनिवार्य तालिम लिनुपर्छ भनेर राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सुझाव दियो। सुझाव दिएको भनेको होइन, त्यो सुझाव दिए अनुसार शिक्षा ऐन 2028 को सुरुवाती चरणमै लाइसेन्स चाहिन्छ है भनेर राख्यो। तर अनिवार्य लाइसेन्स भनेर सुझाव दिने चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2000 कति हो? 2000 कति हो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कति? 2055 हो। 2055 ले सुझाव दिए अनुसार शिक्षा ऐन 2028 को सातौं संशोधनले लाइसेन्स चाहिँ अनिवार्य भनेको। यी ल हेर्नुहोस्, कुरा यस्तो हो नि, अनिवार्य तालिम, अब तपाईँ अनिवार्य देख्ने बित्तिकै ठोकिहाल्नुहुन्छ क्या, त्यही भएर कुरा बिग्रिन्छ। अनिवार्य तालिम भने कसले? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सुझाव दियो, तत्कालै लागू भयो अनिवार्य तालिमको कुरा। तर अनिवार्य लाइसेन्स भने कसले? अनिवार्य लाइसेन्स भनेको चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले सुझाव दिए अनुसार शिक्षा ऐनको त्यो बेला संशोधन हुँदै जाँदा त्यो सातौं संशोधनमा पुगेको थियो। सातौं संशोधन त्यो भएर पनि त्यो बेलाको मिति सम्झिनुपर्छ भनिन्छ हामी। सातौं संशोधन भने कहिले हो यसको मिति? 2028 को सातौं संशोधन भनेको 2058 10 को महिना 25 गते होला यो, हैन? 58 10 को महिना 25 गते होला। ल हो है त। अनिवार्य तालिम भन्यो भने राशि पयो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। अनिवार्य लाइसेन्स भन्यो भने शिक्षा ऐनको कतिौँ संशोधन? सातौं संशोधन भनेर तपाईँले सम्झिनुपर्ने हुन्छ है। अब त्यसपछि म 35 सालमा जान्छु साथीहरू, 2035 सालको थोरै कुरा गरौँ न। विक्रम सम्वत 2035 जन्म सङ्ग्रह। 35 साललाई कसरी सम्झिनुहुन्छ हजुरहरूले भन्नुहोस् त? ओके, 35 साललाई कसरी सम्झिनुहुन्छ? 35 साललाई कसरी सम्झिने? रेडियो सम्झिनु भएको छ? 35 साल भनेको रेडियो शिक्षा परियोजनाको स्थापना, तालिम दिन थाल्यो भने होइन है, तालिम दिन थाल्यो भने होइन, तालिम दिने संस्था मात्रै त्यो बेला जन्माइयो भने तालिम दिन थाल्यो होइन। कुरा बुझ्नुभयो नि? रेडियो शिक्षा परियोजनाको स्थापना भयो, तर अब तालिमै दिने काम चाहिँ विक्रम सम्वत कहिलेबाट भयो भन्दा 2037बाट भयो। रेडियोबाट शिक्षकहरूलाई तालिम प्रदान गर्न थालियो, तालिम दिन थालियो।
तालिम दिन थालियो। ल, शिक्षकहरूलाई के दिन थालियो? तालिम दिन थालियो। कुरा बुझ्नुभयो नि? रेडियोबाट शिक्षकहरूलाई के गर्न थालियो? तालिम दिन थालियो। ओके, ल यसरी सम्झिनु पर्यो तपाईँले है। वेल, अब यो हेर्दै हेर्दै जाने हो साथीहरू। अब म त्यो 50 सालतिरको चाहिँ तपाईँलाई भनिनँ, किनभने त्यो 50 सालमा दूर शिक्षा केन्द्रको स्थापना भएको थियो, त्यो अहिले कोल्याप्स भइसक्यो। त्यस कारणले गर्दा त्यता अल्मलिरहनु परेन है, त्यतातिर अल्मलिरहन्न म। अब म जाने भनेको सोझै अगाडि जान्छु। अगाडि भनेको लगभग म कहाँ आइपुग्छु अब भन्दा 76 सालमा आइपुग्छु। कति सालमा आउँछु भने मैले सिधै 76 सालमा आइपुग्छु भने विक्रम सम्वत 2000, यसलाई छोडेँ मैले यहाँनिर, विक्रम सम्वत 2076मा आइपुगेँ। विक्रम सम्वत 2076मा आइपुगेँ है त। ल, 76मा आइपुगेँ। अब 76मा के के भयो होला भन्नुहोस् त? 76मा के के भयो होला? ए हजुर, यो म्यासेज यसरी पठाएर त्यो फोटो मैले हेर्न मिल्दैन क्या अहिले। ल हो, 76मा के भयो सम्झिनै पर्ने कुरा भनेको राष्ट्रिय शिक्षा नीति जारी भयो। राष्ट्रिय शिक्षा नीति जारी भयो, जारी भयो। यो शिक्षा नीति कहिले जारी भएको? राष्ट्रिय शिक्षा नीति कहिले जारी भएको? राष्ट्रिय शिक्षा नीति कहिले जारी भएको? लेख्नु लेख्नु, त्यो बिर्सिनु पाउनुहुन्न। राष्ट्रिय शिक्षा नीति भनिरहेको छु है मैले। हो, कार्तिकको 18 गते है, 76 साल, 2076 साल कार्तिकको 18 गते, कार्तिकको 18 गते है, कार्तिकको 18 गते, देखिएन जस्तो लाग्यो यहाँनिर, कार्तिकको 18 गते है साथी, 18 गते, कार्तिकको 18 गते, 2076 कार्तिकको 18 गते। त्यस्तै गरी तपाईँको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ जारी भयो। यो कहिले, यसको मिति भन्नु त? पाठ्यक्रम प्रारूपको, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले हो यो? हो, भदौको 20 गते है। 76 भनेपछि 76 त भइहाल्यो, भाद्रको 20 गते, भाद्रको 20 गते, भाद्रको 20 गते, भाद्र 20 गते हैन। ओके, ल अब त्यसो भने अझै अगाडि गएँ म साथीहरू। सबैभन्दा पछिल्लो साक्षर जिल्ला कुन हो? साक्षर जिल्ला कुन हो? सबैभन्दा पछिल्लो साक्षर जिल्ला कुन हो भन्नुहोस् त? कपिलवस्तु हैन, काठमाडौँ लेखेर भन्नुभयो ल, कपिलवस्तु। कहिले भयो यो? यसको मिति पनि भन्नुहोस् त, यसको मिति पनि भन्नुहोस् त। 2080 असारको 31 गते है, 2080 असारको 31 गते। यो कतिौँ हो? 64औँ हो। कपिलवस्तु कतिौँ हो? 64औँ हो है, 64औँ हो। यदि कपिलवस्तु 64औँ हो भने 63औँ कुन हो? 63औँ कुन हो? डोटी हो, डोटी हो, डोटी हो है। 63औँ कुन हो? डोटी हो। ओके, र अहिले मैले तपाईँलाई यो अब हिस्ट्रीको विषयमा कुरा गर्दै गर्दाखेरि एउटा कुरा मैले तपाईँलाई छुटाएको छु साथीहरू, 2074को एउटा भन्नै पर्ने कुरा छुटाएको छु। 2074को एउटा कुरा छुटाएको छु। के कुरा मैले भन्न आँटेँ होला, यसो कुरा बुझिदिनुहोस् त मेरो, के कुरा छुटाएँ जस्तो लाग्यो मैले? 2074को कुरा चाहिँ विक्रम सम्वत 2074मा भएको एउटा कुरा चाहिँ मैले छुट्याएँ। के कुरा छुट्याएँ होला 74मा भएको? त्यो स्थानीय सरकार सञ्चालन ऐन, अब त्यतै ऐनतिर आउँछ अर्कै कुरा, शिक्षा ऐनको संशोधनको कुरा पनि छँदैछ होइन। ल हुन्छ, हस्, हजुरले भनेको कुरा एउटा लेखेँ मैले। शिक्षा ऐनको नवौँ संशोधन, अन्तिम संशोधन हो यो। शिक्षा ऐनको नवौँ संशोधन भएको कहिले हो? 74मा हो, 74मा हो। कहिले हो? 74को कहिले हो भन्नुहोस् त? विक्रम सम्वत 2074 साल कार्तिकको 6 गते होला हजुर। यो ढुङ्गामुढा हान्न गएको थियौँ हामी पनि, सम्झिन्छौँ अलिअलि है। ल, शिक्षक सेवा आयोगतिर यसो घेर्न गइएको थियो, ढुङ्गामुढा हान्न गइएको थियो, पुलिसको भाटा खाइएको थियो, त्यो भएर सम्झिन्छु म यो मिति है त। विक्रम सम्वत 2074 साल कार्तिकको 6 गते है। शिक्षा ऐनको नवौँ संशोधन भएको विक्रम सम्वत 2074 साल कार्तिकको 6 गते, कार्तिकको 6 गते। यस हो। यो अब मैले ठ्याक्कै अहिले तपाईँलाई सम्झेर भन्न आँटेको कुरा चाहिँ के हो भने यो हिस्ट्रीमा कति धेरै कुरा छन्, यो चाहिँ छुट्याउनु हुन्न भनेर हो।
यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ नि साथीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर निर्माण भयो। विकास केन्द्र हेर्नुहोस् है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र CEHRD को निर्माण भयो। यो निर्माण भएको कहिले हो मलाई भन्नुहोस् त? 2074 साउनको 1 गतेदेखि, साउनको 1 गतेदेखि। हेर्नुहोस् है, यसमा चाहिँ जनरल्ली के गरियो भन्दा विभिन्न संस्थाहरू गाभियो। सिम्पली तिनवटा संस्था गाभियो। यस के के गाभियो, के के गाभियो, के के गाभियो भन्नुहोस् त? तिनवटा संस्था गाभियो यसमा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा तिनवटा गाभियो। होइन हजुर, होइन, कहाँ जेठ 6 हुनु भने म ढुङ्गा हान्न गए भनिरहेको छु, भर्खर भर्खरको नयाँ बेहुलो छु त्यो बेला ढुङ्गा हान्न गएको छु, म त्यो पुरै मिति सम्झेर बसिरहेको छु, तपाईँ फेरि जेठ 6 भनिदिनुहुन्छ। ल, यो नौ संशोधन कार्तिक 6 पुरै कण्ठ छ मलाई यो है, पुरै ताजा आइरहेको छ, त्यो बेलाको हिस्ट्रीहरू सबै सम्झिरहेको छु मैले। अलिक पहिलाको भए भए म नि कन्फ्युजन हुन्थ्यो होला, म हेर्छु भन्थेँ होला, यो त सम्झिहाल्छु नि म। हो, एउटा अनौपचारिक शिक्षा केन्द्र। ल यस, यो तीन शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा के के गाभियो भन्ने क्वेसन मेरो। एउटा अनौपचारिक शैक्षिक केन्द्र, अनौपचारिक शैक्षिक केन्द्र, शिक्षा केन्द्र भनौँ न, अनौपचारिक शिक्षा केन्द्र। अर्को के, अर्को के भन्नुहोस् त, के के गाभिएको? यो गाभियो चाहिँ के के? शैक्षिक जनशक्ति विकास केन्द्र। यस, शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, विकास केन्द्र, विकास केन्द्र। अर्को शिक्षा विभाग। यस, शिक्षा विभाग। ल हेर्नुहोस् है, अहिले एकजना साथीले मलाई निर्देशक सोधिरहनु भएको थियो नि, अहिलेको डाइरेक्टर सोध्नु भएको थियो नि, ऊ यो शिक्षा विभाग थियो भने डाइरेक्टर हुन्थ्यो। शिक्षा विभाग नै कोल्याप्स हानिदिइसक्यो कहिलेदेखि? 74 सालदेखि शिक्षा विभाग नै कोल्याप्स हानिदिइसक्यो। त्यो शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र मिलेर एउटा नयाँ संस्था जन्माइसक्यो। यो मर्ज हुने निर्णय चाहिँ पहिल्यै भएको थियो है, लागू भएको चाहिँ 74 साउनको 1 गतेदेखि हो, होइन? कुरा बुझ्नुभयो नि। तर यसको निर्णय चाहिँ कहिले नै भयो भन्दा विक्रम सम्वत 2074 जेठको 6 गतेदेखि नै, जेठको 6 गते नै यो चाहिँ के भएको, मर्ज हुने निर्णय भएको चाहिँ यो मर्ज हुने निर्णय भएको चाहिँ जेठको 6 गते। अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र शिक्षा विभाग मर्ज हुने निर्णय चाहिँ मन्त्री परिषदले कहिले गर्यो? 2074 जेठको 6 गते चाहिँ मर्ज हुने निर्णय गर्यो। र यो लागू कहिलेदेखि हुने भनेर भन्यो? नयाँ आर्थिक वर्ष लागेपछि क्या, 2074 साउनको 1 गतेदेखि चाहिँ लागू हुने। यो बेलामा यो तिनवटै संस्थाको रूपमा थियो सुरुमा, पछि चाहिँ यो संस्था। अनि अहिले पनि यसो प्रश्न देख्यो तपाईँले उत्तर शैक्षिक जनशक्ति विकास केन्द्र लाउनुहुन्छ नि, ए अरे भगवान्, त्यो शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने संस्था नै नेपालमा छैन भनेपछि त्यो उत्तर हुँदैन भनेर सोच्नु पर्यो क्या। कोही ठाउँमा शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने अप्सन देख्नुभयो भने यो आन्सरै होइन भनेर सम्झिनु पर्यो, होइन? किनभने त्यो नै अहिले अस्तित्वमै छैन। यदि तपाईँलाई त्यो हो जस्तो लाग्यो भने, शैक्षिक जनशक्ति विकास केन्द्र हो जस्तो लाग्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो क्या, जस्तो कोही कोही बेला लाग्छ नि, होइन? शिक्षकहरूको पेसागत विकासको तालिमको चाहिँ पाठ्यक्रम कसले बनाउँछ भन्दा तपाईँले अप्सन यो देख्नुभयो भने यही लाउनुहुन्छ क्या। शिक्षक तालिमको पाठ्यक्रम कसले बनाउँछ भनेर देख्नुभयो भने, शिक्षक तालिमको पाठ्यक्रम कसले बनाउँछ भनेर देख्नुभयो भने यो तालिम भनेपछि जनशक्ति विकास भनेको छ, पक्कै यो होला भनेर यो लाउनुहुन्छ। फर्दर दिमाग के पनि चलाउनु पर्यो भन्दा त्यो जनशक्ति भन्ने अहिले छैन, त्यो कहाँ पुगिसक्यो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पुगिसक्यो, त्यही भएर आन्सर यो हो भनेर लगाउनु भयो। कुरा बुझ्नुभयो मैले भनेको कुरा? ल, यति कुरा गरिसकेपछि अब थोरै अगाडिको कुरा गर्छु। थोरै अगाडिको भनेको नेपालको शैक्षिक संगठन र संरचना भन्ने एउटा टपिक छ होइन साथीहरू। 1.3 मा हेर्नुहोस् त, नेपालको शैक्षिक संगठन र संरचना भन्ने एउटा टपिक छ। संगठन र संरचना भन्ने टपिक छ होइन, यही हो नि, नेपालको शैक्षिक संगठन र संरचना भन्ने टपिक छ होइन। ल, अब यसमा जनरल्ली पहिला मैले संरचनाको कुरा गर्छु, किनभने मैले यो संगठन चाहिँ तपाईँलाई चाहिँ होमवर्क दिन लागेको, मैले नपढाउन आँटेको, तपाईँ आफै पढ्नुहोस् भन्न खोजेको है। संगठन चाहिँ कुरा बुझ्नुभयो नि, शैक्षिक संगठन चाहिँ, किनभने त्यो अहिले एउटा क्लासमा दुईटा क्लासमा पढाएर हुनेवाला केही छँदै छैन कि यो शैक्षिक संगठन भन्ने भनेको कहाँबाट पढाउन थाल्नुपर्छ भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सुरु गर्न थाल्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि अब मैले 1.3 को थोरै तपाईँलाई चाहिँ कुरा गर्छु। मलाई जहाँसम्म लाग्छ यो म पिडिएफमा गएँ भने सजिलो हुन्छ, अहिले यहाँ लेखेर भन्दा पनि त्यतातिर लाग्छु।
पठाइदिनु त भएको छ होला, एकचोटि हेर्छु, चेक गर्छु है, यहाँ चाहिँ छैन। 16 प्लान आर्थिक योजना युनिट 1 फाइनल, ल ओके आइसकेको छ। यही तपाईँलाई एकछिनपछि आउँछ, भोलि फेरि टेस्ट हुन्छ भन्ने सम्झिनु होला। सायद हामीसँग 5-7 मिनट टाइम बाँकी छ, म यसमा सकाउँछु भनेर है। यो हामीले यतिन्जेल पढेको कुरा यो तपाईँलाई सबै आउँछ, यो हेर्नुहोस् है सबै आउँछ। यो हेर्नुहोस् त, यति दुःख गरेर बनाइदिएको छु मैले, ल यस्तो दुःख गरेर बनाइदिएको छु, तपाईँ काम पढिदिने मात्रै हो। यो सब दुःख गर्ने त हेर्नु त, यति सबै बनाउन कति दुःख गर्नुपर्छ होला, यसो सोच्नु त। तपाईँ कति घन्टा सुत्नुहुन्छ, म कति घन्टा सुत्छु होला, विचार गर्नु त। यत्रो यो बनाउनको लागि त्यत्तिकै त हुँदैन होला, भन्दैन होला नि होइन। त्यस कारणले गर्दा मैले यो दुःख गरेर बनाएको छु, तपाईँको काम पढ्ने हो, पढ्नु पर्यो हो। रातभरि नसुती बनाउने हो नि साथीहरू, एक बच्चा दुई बच्चा सुत्दाखेरि हेर्नुहोस् यो सबै छ। यो तपाईँले जति पढ्न मन लाग्यो त्यति पढ्ने चिज छ। तर तपाईँलाई मैले लास्टमा एउटा यो 1.3 को थोरै कुरा गर्न आँटेको भएर मात्रै तपाईँले चाहिने चिज छ। हेर्नुहोस् 1.3 मा जान्छु। अब यो बिचको अहिले साथीहरूले छुट्यो 38 39तिर भन्दै हुनुहुन्छ, सबैको छ, 41 43 46 47 48 सबको कहाँ कहाँ के के छ सबै है, सबै छ। यो कक्षा 1 देखि चाहिँ कक्षा 1 मा अङ्ग्रेजी पढाइ कहिले भयो, एसईमा ग्रेडिङ कहिले भयो लगायतका यस्ता चिजहरू अहिले मैले तपाईँलाई सरसर्ती भनेको मात्रै हो। तपाईँले यहाँ हेर्नुभयो भने यही हो, 80को नारा यही हो होइन, जहाँसम्म लाग्छ। अब मैले तपाईँलाई देखाउन खोजेको कुरा यहाँ छ। ल 1.3 नेपालको शैक्षिक सङ्गठन र संरचना है। अब यो सङ्गठन संरचनाको सन्दर्भमा अलिकति यहाँ धेरै ठाउँमा डाउट नै छ क्या साथीहरू। नेपालको चाहिँ तपाईँको अहिलेको शैक्षिक संरचना भन्यो भने कति भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त एकचोटि मलाई। नेपालको शिक्षाको संरचना भन्यो भने कति हो भन्नुहोस् त? नेपालको शैक्षिक संरचना भन्यो भने ल जनरल्ली मैले 8+4 भन्छु, जनरल्ली क्या, सामान्यतया मैले चाहिँ है। अब हेर्नुहोस् है, अब यो मान्छे पछि कुरा आउँछ क्या, त्यही भएर यो फरक चिज छ यो, यसमा त्यति धेरै टाउको दुखाउनु पनि परेन। जनरल्ली मैले के भन्छु, 8+4 भन्छु। मैले कहाँ हेरेर भने भन्दा यही हेरेर भने। हेर्नुहोस् है, आफ्नो मनगढन्त दिएर त हुँदैन नि त। मैले यो कहाँबाट सारेको, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076बाट सारेको। मेरो दिमागमा जे आउँछ त्यो लेखा हो र होइन नि। मैले त्यहाँ सारेको, त्यहाँ सार्दा नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको भनेको छ। आधारभूत र माध्यमिक गरी दुई तहको भनेको छ। अनि आधारभूत शिक्षा भने कक्षा कतिदेखि कतिसम्म? कक्षा 1 देखि 8 सम्म। कति वर्ष? 8 वर्ष। प्लस माध्यमिक भने कतिदेखि कतिसम्म? 9 देखि 12 सम्म। माध्यमिक भने कतिदेखि? 9 देखि 12 सम्म। 9 10 11 12 कति वर्ष? 4 वर्ष। त्यस कारणले गर्दा 8 + 4 भने मैले। यो के अनुसार भनेको रहेछु मैले? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, नेसनल करिकुलम फ्रेमवर्क 2076 अनुसार। यसमै फेरि कुरो गडबड गरिदिएर यो अप्ठ्यारो आयो। फेरि तल्लो लाइन पढ्नुहोस् त, माथिल्लो लाइनमा यो भन्यो, तल्लो लाइन पढ्नुहोस् त एकचोटि फेरि। 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि, 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि कक्षा 1 देखि कक्षा 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरिएको छ भने कक्षा 9 देखि 12 सम्मको 4 वर्षको अवधिको शिक्षालाई माध्यमिक शिक्षा कायम गरिएको छ भनेको छ। अब यहाँ के पनि भनिदियो भन्दा पहिला 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि भनिदिएको भएर 1 वर्ष अवधि पनि भन्यो यसले। त्यस कारणले गर्दाखेरि यो लाइनले फेरि के भन्यो भने तपाईँले बुझ्नु पर्यो 1 वर्ष प्लस 8 वर्ष प्लस 4 वर्ष भन्यो भनेर बुझ्नु पर्यो। यो लाइनले 8 + 4 भन्यो होइन, यो लाइनको अर्थ नै लगाउने हो नि, नेपालीका साथीहरूले कहिले अर्थ लगाउनु होला यसमा? यो पछि भने हो नि त, आधारभूत त यो पछि भनेको छ, त्यही भएर 8 + 4 नै हो भनेर यसलाई चाहिँ तपाईँले अलि बढी फोकस गरेर 8 + 4 अलि बढी बेसी हो भन्न सकिन्छ। कुरा बुझ्नुभयो नि? त्यही भएर मैले भन्दा नि जनरली कति हो भन्छु, 8 + 4 हो भन्छु। 8 + 4 भन्ने अप्सन दिएन भने कति हो भन्छु मैले, 1 + 8 + 4 हो भनेर भन्छु। अप्सन हेरेर हुन्छ। अब दुइटै दियो भने हालको कति भन्दै हुनुहुन्छ, यही हालको पढाइरहेको अहिले, यही हालको पढाइरहेको यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नै हामी चलिरहेछौँ। पाठ्यक्रम निर्माणको मार्गदर्शक दस्तावेजको रूपमा हामी यसलाई भन्छौँ। त्यस कारणले गर्दा तपाईँको अप्सनमा के छ? अब यहाँ दुइटै अप्सन थियो भने के गर्ने वाला क्वेसन नसोध्नु, केही नगर्ने, तपाईँलाई जुन लाग्छ त्यो लगाउनु होइन। 1 8 + 4 अथवा 1 + 8 + 4। तर यदि तपाईँलाई शिक्षा ऐनको अथवा शिक्षा ऐन नै भनौँ न सिधै, शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार भनेर तोकेर भन्यो भने चाहिँ 8औं संशोधनले चाहिँ 9 + 4 भनेको छ।
9+4 भनेको छ। ल, ए यो आठौँ संशोधनले हो, कुनै किताबमा 9+4 नभन्नु। यो कसले भन्यो अनि चाहिँ भन्ने हो। त्यो भएर क्वेसन बनाउने मान्छेले कसरी सोधेको छ, क्वेसनमा ल्याङ्ग्वेज के छ ध्यान दिनु पर्यो तपाईँले है। शिक्षा ऐन अनुसार भनेर सोध्यो भने कति भन्नु पर्दो रहेछ? 9+4 भन्न पर्दो रहेछ शिक्षा ऐन अनुसार भन्यो भने। र हालको संरचना मात्रै भन्यो भने त्यो क्वेसन पर्फेक्ट हुँदैन, त्यसलाई के जोड्नु पर्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेर सोध्नु पर्यो, अथवा क्वेसन बनाउने मान्छेले अप्सनमा 8+4 राख्नु पर्यो। त्यही हो कुरा है त। यसको विषयमा यति भने मैले, तपाईँले यसलाई हेर्ने। अनि अब यो पार्ट हामीले अगाडि हेरिसकेका छौँ, त्यस कारणले गर्दा यो पनि मैले यहाँ राखिदिएको छु। मैले यहाँ थोरै यस्तो पार्ट राखिदिएको छु साथीहरू। यो शैक्षिक सङ्गठन भनेको छ नि, शैक्षिक सङ्गठन भनेको यो सबै चिज पढ्ने हो। अब तपाईँलाई मैले यहाँ पढाएर पत्तो चल्दैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बारेमा पढ्ने, मन्त्रालयको बारेमा पढ्ने, मैले त्यही वेबसाइट यहाँ राखिदिएको छु। कमसेकम एकचोटि यसको वेबसाइट भिजिट गर्नु होला। शिक्षा तथा मानव स्रोत विकास केन्द्र के रहेछ, यसले के काम गर्दो रहेछ, यसको बारेमा हेर्ने, थोरै भने पनि हेर्ने। यसको वेबसाइट त्यही भएर राखिदिएँ मैले। पाठ्यक्रम विकास केन्द्रको काम के रहेछ भनेर हेर्ने, यसको वेबसाइट यहीँ छ। शिक्षक सेवा आयोगको काम के हो, त्यहाँनिर चाहिँ पृष्ठभूमि भनेर राखिदिए हुन्छ क्या सरसर्ती। तपाईँ यसो फुर्सद भएको बेलामा के गर्ने भन्दाखेरि यसो मोबाइल चलाउन मिलेको बेला, बच्चालाई क्लास दिएर यसो छल्न मिलेको बेला यस्तो काम गर्ने, सरसर्ती हेर्ने। यसो अगाडि कोही साथी आएर डिस्टर्ब गरिरहेको छ, बसेर चिया खाइरहेको छ, तपाईँ यस्तो हेरेर बस्ने मोबाइल। शिक्षक सेवा आयोग, राष्ट्रिय किताबखाना शिक्षक है, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, सामाजिक विकास मन्त्रालय, यो प्रदेश स्तरमा शिक्षा हेर्ने मन्त्रालय हो, शिक्षा विकास निर्देशनालय, शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहले शिक्षामा कस्तो काम गर्छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, यसको चाहिँ वेबसाइट पनि छ। अनि राष्ट्रिय परीक्षा बोर्ड, अब व्यवस्थापन समितिको बारेमा त भइहाल्यो। ल, यो पार्ट चाहिँ तपाईँले सरसर्ती सरसर्ती तपाईँले यो हेर्ने भनेर मैले यो चाहिँ स्किप गरेँ है। यो तपाईँले हेर्ने है, मैले काम लाग्छु नि फेरि सबै सरले मात्रै गरिदिने भनेर सोचेर बस्नु भएन है। अब भोलि टेस्ट हुन्छ, मलाई जहाँसम्म लाग्छ 40वटा 50वटा कतिवटा क्वेसन ल्याउँछु, त्यसको लागि रेडी भएर आउनु होला, हुन्छ। त्यसपछि हामी फर्केर नेपालको संविधान शिक्षा ऐन नियमावलीतिर जान्छौँ। यो फोटो मैले हेर्न मिल्दैन कि हजुर, यस्तो कुरा नबुझाए। यहाँ फोटो हेर्न मिल्दैन, फोटो हेऱ्यो भने यता कुरो बिग्रिन्छ, गडबड हुन्छ। केही भए सोध्नु न, त्यस्तो केही भए सोध्नु ल। अनलाइनवालाको टेस्ट भइरहेछ होला नि, भएको छैन र डेली टेस्ट भइरहेछ छैन तपाईँहरूको? हो, युनिट वानबाटै हो भोलि क्वेसन सोध्ने है, युनिट वानबाटै छ। अनि के सोध्नु भएको? हस् हुन्छ ल। शिक्षकका सक्षमताको नयाँ आएको छ कि छैन? शिक्षक सक्षमता त्यही आठवटै हो, त्यही हो तपाईँले पढ्ने, नयाँ छैन, त्यही नै हो। ओके ल, हस् म छुटेँ है त साथीहरू। तपाईँहरूको उता फेरि आइक्यू क्लास सकेको कि छ? कहिले भ्याउनु हजुर? अनलाइनको क्वेसनको पनि अब इक्जामको पनि तपाईँलाई फिडब्याक कतिवटा क्लास भइरहेको छ? तिनवटा चारवटा क्लास चलिरहेको छ रेगुलर, कसरी म्यानेज गर्न सकिन्छ यार? त्यो सम्भावना छैन। अहिले मुखले ए हुन्छ हजुर भन्दै हुँदैन, नआउने कुरो हुँदैन हो है। हस् हुन्छ ल, छुटौँ आजलाई छुटौँ साथीहरू। हस्, thank you so much.